एउटा प्रश्न छ, जसरी एउटा प्रश्न छ, जसरी गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
एकछिन, त्यस्तो मूल्याङ्कन गर्ने बेला भएको छैन अहिले, भर्खर काम सुरु भएको छ, कुनै मूल्याङ्कन गर्ने बेला
तर उहाँले अधिकारभन्दा बाहिर गएर प्रश्न काम गर्न थाल्नुभयो भन्ने आएको छ नि।
एकछिन छोडिदिनु एक सेकेन्ड, छोडिदियो एकछिन भएन, 5 मिनट ल भन्नुहोस् त।
जस्तै अब गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छैन छैन, त्यस्तो उठाएको छैन, बेलै भएको छैन मूल्याङ्कनको।
तर प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
अर्को, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि?
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
हजुर,
उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो धेरै धेरै फलो गर्न पाएको छैन मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यो ठिक हो कि होइन सभापतिज्यू? यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद, धन्यवाद। हस् हस्, गाडीमा बस्ने मैले थाहा पाएँ भने मैले गर्न सक्ने चिज गरेँ। तपाईँले जहिले दिनुभयो तहिले थाहा भइहाल्छ, भोलिपल्ट म कहाँ आइहाल्छु। यहाँ आउनुभयो नि, यस्तो गर्न लागेको भनिदिनुहोस्, म कहाँ आइहाल्छु। भेट्नै पर्दैन, काम भयो किन भेट्नु पर्यो? ल, हुन सक्ने काम गरिहाल्छु। मलाई थाहा पाउनु पऱ्यो पहिला। हस् हस्
सोधिहाल्नु यार केटा हो।
धन्यवाद।
आइफोनको विषय के हो सभापतिज्यू?
हस् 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 हस्, थाहा पाएँ मैले थाहा पाएँ, थाहा पाएँ मैले थाहा पाएँ, मैले थाहा पाएँ।
आइफोनको कुरा के हो?
हो र, त्यस्तो भएको छ र होइन भनेर सुनेको थिएँ मैले त, मन्त्रीले नै होइन भन्नुभयो, त्यस्तो होइन, गलत हो त्यो, गलत समाचारको जवाफ दिन नलगाउनु।
सभापतिज्यू,
हस्, धन्यवाद।
एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
राष्ट्रिय पार्टीका सभापति रबि लामिछाने भित्र उहाँ बाहिर निक्लिँदै हुनुहुन्छ। त्यति बेला हामीले घन्टी घरबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र उहाँले यति बेला जनता।